सामान्य।
धुर्मुसजी, अहिलेको अवस्थामा देशको नेताहरूको कुरा गर्दाखेरि तपाईँलाई मनपर्ने नेता को त उस भए?
हजुर, मन त सबै मन होइन।
यस्तो कुरा म गएपछि सोध्नु, म एउटा कुरा हिँडिहाल्छु।
एकछिन कस्तो कस्तो पतर पतर कुन
म एउटा कुरा सोधेँ म जान्छु कि मेरो अनि खाना मैले पकाएर खाना खानु पर्दैन आज।
हुन्छ, जानु न अब।
अनि गाई म जान्छु, अर्को एउटा कुरा सोध्छु। त्यो तपाईँले बनाउनु भएको घर छ नि, असाध्यै राम्रो छ कि, त्यत्रो पैसा कहाँबाट आयो?
हजुर हजुर,
आफैले हाल्नु भयो हो?
त्यो चाहिँ सबै सहयोगी दाताहरू, स्वदेशमा विदेशमा रहनुभएका शुभचिन्तकहरू, सहयोगी हातहरूले नै बनेको हो र त्यो कुल लागत 67 लाखमा सम्पन्न भएको र 47 लाख चाहिँ सहयोगी दाताहरूबाट जुटेको र बाँकी जति त्यो 20 लाख जति 19.5 लाख जति कति छ हाम्रो त्यो हिसाबमा, मलाई अहिले एक्ज्याक्ट त्यो थाहा भएन, त्यति चाहिँ हामीले नै चाहिँ खर्चेर चाहिँ त्यो निर्माण भएको।
67 लाख। हजुर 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 जे होस्, त्यत्रो पैसा खर्चेर गर्नुभयो है।
हजुर,
अनि कति दिनसम्म त आफै त्यहीँ बसेर सबै धुर्मुसले नै खनेको रे भन्ने पनि हल्ला सुनेको थिएँ मैले।
हो, 77 दिन, 77 दिन
धुर्मुस र सुन्तली मिलेर गरेको, सामूहिक रूपमा
लोग्ने श्रीमान श्रीमती भनेको त त्यस्तै सामूहिक।
सामूहिक हो र हामी मात्रै होइन, जस्तो हामी बुढा र बुढीको नेतृत्वमा भद्रगोलको भाइहरू होइन, भद्रगोल टेलिफिल्म, हाम्रो अर्जुन घिमिरे पाँडे भाइ, कुमार कटेल जिक्री भाइ, कक्रोच बले, त्यसै गरी सगुन.com सामाजिक सञ्जाल, यति हाम्रो
ए साँच्चै कुमार कटेल,
सबैले सहयोग गरेको छ,
सहकार्यतामा हो।
कुमार कटेल तपाईँको आफ्नै भाइ हो?
सहकार्य र सहयात्रामा भएको।
मेरो आफ्नै भाइ, माइलो भाइ हो।
आफ्नै भाइ हो? अब यी दाइ पनि कति राम्रो, भाइ पनि कति राम्रो एक्टिङ गर्ने।
ल अब खाना बनाउनु व्यवस्था होइन।
एकछिन त गफ गर्न दिनु ल, अब गफ गर्दै गर्नुहोस् होइन।
खानातिर जाउँ न दाइका, यहाँ कति शब्दहरू कुसमुकुस भएर अब यहाँ तपाईँ गइसकेपछि म यहाँ बाँच्छु कि मर्छु ठेगान हुँदैन, दाइका त शब्दका प्रहारले होइन।
म मिठो मिठो म छिटो आउँछु। अलिक गाह्रो भयो कि ठुलो स्वरले भन्नु, म दौडेर आइहाल्छु है।
हुन्छ हुन्छ, हस्,
ल म खाना, यो पानी चाहिँ बेला बेलामा अलिक गाह्रो भयो भने पिउनु होला, म गएँ।
हुन्छ हुन्छ, हुन त मलाई नै गाह्रो हुने हो। हुन्छ हुन्छ
ल म अहिले खाना बनाउँछु अनि आउँछु है।
हस् हस् हस्, बल्ल मुक्तिको सास फेरियो गाँठी।
ल ल अहिले आउँछु।
उफ, हजुर
सीताराम कटेलजी, नेपाली चलचित्रमा तपाईँलाई मनपर्ने कलाकारको,
हजुर, मदन दाई, हरदाई,
तपाईँलाई मनपर्ने कलाकार नेताहरूमा
हजुर, नेताहरूमा सबै
एकजनाको नाम लिनुहोस् अब।
एकजना मात्रै लिएर त त्यस्तो त मलाई बरु यहीँ हानेर यहीँ लडाउनुहोस् होइन।
होइन, आज तपाईँले यो कार्यक्रममा एकजना नेताको नाम लिनुहोस्, तपाईँलाई मनपर्ने नेताको एकजना।
हजुर, म सबै हुनुहुन्छ
सबै हुनुहुन्छ भने तपाईँ उम्किन पाउनुहुन्न, एकजनाको भन्नुहोस्।
होइन। अहिले म अहिले यो विषयमा केही कुरो नगरौँ
होइन, आज हाम्रो देशको तपाईँलाई सबैभन्दा मनपर्ने नेताको आज, ल भन्नुहोस्, आज गाई जात्राको दिन पनि हो, ल भन्नुहोस्,
आज। हजुर, होइन सबै हो,
सबैको नाम भनिदिनुहोस् न त। ल,
सबै नाम। अब जस्तो के अरे सुशील कोइरालाज्यू पनि मनपर्छ, शेरबहादुरज्यू, अनि त्यसै गरी चाहिँ रामचन्द्र पौडेल, त्यहाँबाट केपी ओली, अब पछिल्लो पुस्ताका चाहिँ अब यता बाबुराम भट्टराईज्यू, प्रचण्डज्यू, अब पछिल्लो पुस्ता हुन्छ
प्रधानमन्त्री सुशील कोइरालाको त तपाईँले त क्यारिकेचर गर्नु भएको छैन,
गगन थापाज्यू, रविन्द्र अधिकारी, वर्षमान पुन, अब जति पनि नेता हुनुहुन्छ सबै, अब मोहन वैद्यज्यू, चित्रबहादुर केसीज्यू, नारायण काजी श्रेष्ठज्यू, अझै भन्दै जाउँ, अझै भन्दै जाउँ।
भन्नुहोस्। ओहो, तपाईँ कसैलाई चिडाउन चाहनुहुन्न उसो भए तपाईँ पनि नेतालाई चाकरी गर्न चाहनुहुन्छ। नेताको के लिनु छ तपाईँले नेतासँग?
होइन, केही नभए पनि अब हाम्रो देशको नेता हुनुहुन्छ, केही गर्न नसकेको हिसाबमा किन चाहिँ एउटाको मात्रै नाम लिनु त होइन, सबैले मनपर्दो काम
तपाईँले प्रधानमन्त्री मनपर्ने नेता भन्नुभयो होइन सुशील कोइराला,
होइन, सबै भने, सबैको भने
प्रधानमन्त्रीको नाम लिनुभयो नि त तपाईँले सुशील कोइराला पनि मलाई मनपर्छ भनेर। उसो भए प्रधानमन्त्रीको क्यारिकेचर गरिदिनुहोस् सुशील कोइरालाको। ल,
उहाँको चाहिँ अब मलाई फ्याट्टै चाहिँ अघि तपाईँले राजाको भने जस्तो फ्याट्टै नहुन सक्छ होइन। खास बेला परिस्थिति अनुसार त्यो उ गरेर चाहिँ देशलाई एउटा अब निकास दिएर अगाडि बढ्नु सकेको खण्डमा त्यो उ गरेर चाहिँ एउटा चाहिँ उ गरेर सबैजनाले उ गरेर चाहिँ देशलाई एउटा निकास त्यो उ गरेर चाहिँ दिनुपर्ने, तर निकास कस्तो हो भने खाएर फालेको निकास जस्तो चाहिँ परिस्थिति त्यो भयो।
सुशील कोइरालाको क्यारिकेचर।
यस्तै छ। हजुर,
प्रधानमन्त्रीसँग तपाईँको कुराकानी भएको छ?
भेट गर्दाखेरि हजुर कलाकार म भनेको छु, म चिन्छु अघि भने नि।
तपाईँलाई चिन्नुहुन्छ प्रधानमन्त्रीले? बाबुराम भट्टराईसँग पनि तपाईँको राम्रो अन्तरङ्ग कुराकानी हुन्छ बेला बेला।
हुन्छ हुन्छ,
बाबुरामजीको क्यारिकेचर नै आउँछ तपाईँलाई।
अलिअलि
ल एउटा गरिदिनुहोस्।
होइन। आज मलाई दसैँ चाहिँ धेरै नै दसैँ नै छ होइन, त्यो दशाले नै हिँडिएछ होइन, त्यही पनि गरौँ न होइन, रमाइलो त हो नि। वास्तवमा तपाईँले जुन एकीकृत नमुना बस्ती गर्नुभयो, बनाउनु भयो, म पनि एउटा आर्किटेक्चर हो, म पनि नक्सा चाहिँ बनाउन सक्ने मान्छे नै हो। तपाईँले जुन काम गरेर देखाउनु भयो काभ्रेमा हामी आउँछौँ तपाईँको त्यो काम हेर्नका लागि, हामी इच्छुक छौँ। म यहाँ अलिकति यो संवाद समितिमा चाहिँ भएको कारणले गर्दा एउटा समितिको सभापति बनाइदिएको कारणले गर्दाखेरि सभापति बन्नु गाह्रो रहेछ, बरु स्वास्नीको पति मात्रै ठिक रहेछ, त्यस्तै नै भयो। बाटो विस्तार त गरियो, तर तपाईँले एउटा घरै बनाएर देखाउनु हो, म आउँछु भनेर चाहिँ मलाई फोनै गर्नुभएको थियो।
फोन गर्नुभयो बाबुराम भट्टराईले तपाईँलाई होइन?
हजुर हजुर।
पूर्व राजा ज्ञानेन्द्रको क्यारिकेचर तपाईँले गर्नु भएको छैन, अघि बाँकी छ, त्यो गर्नुहोस्।
छ।
जनता एक खालको इच्छा चाहना गरिरहेको बेलामा
अलि मिलेन कि जस्तो पनि लाग्छ यो,
जति मिल्छ मिल्छ।
आउँदैन नि त।
सबै पशुपतिनाथले तपाईँ हाम्रो सबैको कल्याण गरून्। ऋषि धमलालाई जुन खालको शक्ति प्रदान गरिबक्सेका छन् भगवान्ले, त्यस्तै शक्ति धेरै प्रदान गर भने गेस्टलाई शुद्ध कुटेर चाहिँ फेरि अर्को टिकापुरको घटना दोहोरिन्छ कि जस्तो पनि वातावरण देख्छु म यहाँ। यो घटना र यो परिस्थिति र यो ऊर्जा ऋषि धमलाको हमलामा नहोस् भन्ने कामना पनि पशुपतिनाथसँग गर्न चाहन्छु। जय देश, जय हिमालय टिभी।
सुन्तली तपाईँलाई एकदम मनपर्ने केटी है,
मन नपरे भए चाहिँदेखि यत्रो जीवन अगाडि बढ्थ्यो त।
लभ लेटर त लेख्नु भएन जीवनमा
लभ लेटर लेख्नु परेन नि, मुखेले भयो
हो? मुखैले भयो। तपाईँले पहिलो प्रस्ताव राखेर बिहा गर्छु भनेर सुन्तलीले के भन्ने?
भने। सुन्तलीले पहिला चाहिँ हुँदैन भनिन्, अहिले चाहिँ हाम्रो यो केही गर्ने बेला हो, केही गर्ने बेला हो होइन, हामी केही हुनुपर्छ, अहिले नै कहाँ लभ गर्ने भनेर जसम्म
सुखी जीवन होइन, सुखी परिवार। त्यसो भए कलाकारले बिहा गर्नुपर्छ भन्ने तपाईँको कुरा हो।
होइन। कलाकारले त सबैले गर्नु परेको हो नि, बिहे गर्ने बेला भए त गर्नु पर्यो नि।
नगर्ने पनि धेरै छ नि, किनभने यो कार्यक्रममा त विवाह नगर्नेहरूको पनि ओहिरो लागेको छ नि, तपाईँलाई थाहा छ नि।
गर्छन् नि त, गर्नु बिहे त अब त्यो त चलिरहेको एउटा प्रथा हो नि, बिहे भन्ने चिज त गर्नु पर्यो नि।
सबैले गर्नुपर्छ। कलाकारहरूले बिहा गरे पनि देखाउँदैन नि बाहिर होइन?
अब होला एक दुईजना त्यस्तो कुरा होला, तर हामीले त सबैलाई जानकारी गराएरै पहिले लभदेखि नै लभै पऱ्यो है भनेरै भन्दै आएको।
दुईवटा तिनवटा बिहा गर्ने पनि छन् कलाकारमा, तपाईँलाई थाहा छ नि। धेरै बिहा गर्ने कलाकारहरू पनि छन्, दुईटा तिनवटा होइन छ होइन?
हजुर होइन, कलाकारितामा मात्रै होइन अरूमा पनि छन् नि।
तर बाहिर चर्चा त तपाईँको कलाकारहरूकै हुन्छ।
त्यो त यो चाहिँ अलिकति अलि चर्चाको लाइन अलि मिडिया क्षेत्र भएर अलि बढी चर्चा भयो।
अब हामी धमलाको हमलामा छौँ। कलाकारहरू पैसा कमाउँछन्, देशलाई ट्याक्स तिर्दैनन्, एकदम ट्याक्स तिर्दैनन् हो।
यो चाहिँ कस्तो डेन्जरै राउन्ड हो, यो डेन्जरै हो। हजुर हजुर, खोइ हामी तिरिरहेछौँ।
तपाईँले तिर्नु भएको छ, सामूहिक बस्ती बनाउनु भयो, त्यसमा तिर्नुभयो कर?
हजुर, सामूहिक बस्ती त सरकारले बनाएको होइन नि त।
तपाईँले बनाउनु भएको हो नि, तपाईँले पनि कर तिर्नु पर्ला नि त।
यो त अब जस्तो यो एउटा पीडितको उद्धार गर्ने हिसाबमा चाहिँ निर्माण।
किनभने पीडितको उद्धार गर्नुपर्छ।
हजुर हजुर
तपाईँले काम गर्नु भएको छ, म स्यालुट गर्छु, तर त्यसमा पनि लेनदेन छ कि?
हजुर, लेनदेन त अब जस्तो यो त नाफामुखी हिसाबमा कुनै कम्पनी अन्तर्गतको चिज होइन नि त। यो त एउटा व्यक्तिले पहल गरेर चाहिँ एउटा पीडितको लागि गरिएको चिजमा त्यो पीडामा चाहिँ उद्धार गर्न गरिएको चिज हो नि त।
तर कलाकारहरू पनि सम्पन्न छ नि हाम्रो देशमा, किन पछिल्लो समय कलाकारले राम्रोसँग आम्दानी गरेका छन्, तर आम्दानीको छ नि केही भाग त देशलाई दिनु पर्यो नि त, परेन?
तर हिसाब किताब सर्लङ्ग छ नि जस्तो। हजुर हजुर, दिइरहेछौँ नि त हामीले, हाम्रो कम्पनी मार्फत दिइरहेछौँ हामीले।
तपाईँहरूले दिनुभएको छ, कर तिर्नु भएको छ, कलाकारहरू सबैले तिरेका छन्,
हजुर, तिरिरहेछौँ। सबै त म भन्दिनँ सबैको त, अब जस्तो मैले मेरो चिजबाट भन्नुपर्दा हाम्रो कम्पनी छ, कम्पनी अन्तर्गत हामीले तिरिरहेछौँ।
कलाकारले राम्रै काम गरेका छन् देशको लागि।
कलाकारले देशको लागि गरिरहेछन्, तर राज्यले चाहिँ कलाकारलाई जसरी राष्ट्रको गहना भनिरहेछ व्यवहारमा त्यति छैन।
तर कलाकारहरूले छ नि व्यक्तिगत स्वार्थको लागि काम गर्छन्, देशको लागि गर्दैनन्, जनताको लागि गर्दैनन् भन्ने आरोप छ कलाकारहरूलाई, हो?
हजुर हजुर, कसले? राज्यले कलाकारलाई चाहिँ जुन रूपको सम्मान दिनुपर्ने गर्दैन भन्ने चिज होइन त तपाईँको कुरा।
तपाईँलाई अहिलेसम्म राष्ट्रले सम्मान गरेको छैन?
होइन, सम्मानको अपेक्षाले कलाकारिता गरे होइन नि। हामी त दर्शकको
तपाईँ त सद्भाव दूत पनि हो नि त हाम्रो देशको, होइन? आजको दिनमा हो नि।
ए होइन, खाना चिसो भयो हौ, खाना चिसो भयो।
आशीर्वादले आफ्नो कस्तो महत्त्वपूर्ण चिज आइरहेको छ यहाँ।
त्यसो भए एउटा जाँदै जाँदै आइरह्यो सुन्नुहोस् है,
ल एउटै मात्र, अब सिद्धो।
हजुर,
तपाईँ राजनीतिमा आउनुहुन्छ
राजनीतिमा आउँदैन, राजनीतिले मात्रै देश परिवर्तन हुन्छ देख्नुहुन्छ त?
किन नआउनु? केपी शर्मा ओलीबाट तपाईँ प्रभावित भएको मान्छे हो।
हजुर, होइन, कुनै पार्टीसँग आबद्ध पनि छैन।
तपाईँ कुनै पनि पोलिटिकल पार्टीसँग सम्बन्ध राखेर राजनीतिमा जान चाहनुहुन्छ जानुहुन्न?
हजुर, म जान्न। के राजनीतिले मात्रै देशको विकास गर्ने, समाज रूपान्तरण गर्ने भन्ने चिज हो र?
कहिले पनि राजनीतिमा जानुहुन्न? तपाईँलाई थाहा छ कलाकारहरूले धेरै राजनीति गरेको उदाहरण पनि छ। तपाईँले राम्रोसँग बुझ्नुपर्छ गहिराइमा गएर।
अहिले मैले के राजनीतिले गरेर चाहिँ त्यत्रो काम गरे हो त? त्यो त सिङ्गो कला जगतले गरेका कर्म हो नि।
होइन, तपाईँले राम्रो काम गर्नुभयो, त्यो सामूहिक बस्ती बसाल्नुपर्छ, त्यसलाई नमुनाको रूपमा लिएर जानुपर्छ।
म एउटा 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 सानो चिज म प्रश्नाउँछु है,
होइन,
एकचोटि भन्न दिनु,
एउटा
उहाँलाई बोल्न दिनु।
उहाँलाई बोल्न दिनु।
मलाई आइसक्यो यहाँ, मलाई आइसक्यो। जस्तो म त के चाहन्छु भनेदेखि यो देशमा चाहिँ यही राजनीति गर्ने मान्छेले मात्रै चाहिँ विकासको चिज मात्रै गर्नुपर्छ होइन क्या। हामी सबै व्यक्तिले हो क्या, हामी हरेक व्यक्ति सरकार हो क्या।
हामी सबै व्यक्ति व्यक्ति एकजुट भएर लाग्यौँ भनेदेखि विकासको प्रक्रिया छिटो हुन्छ।
तर देशमा छ नि
र म चाहन्छु जस्तो अहिले जस्तो पुनर्निर्माणको कुराहरू उठिरहेको छ नि, पुनर्निर्माणको कुरामा हामी दुईजना बुढाबुढी गएर चाहिँ हामीसँग न कुनै सेवा सुविधाका कुनै यसो गरौँ न भन्ने खालको कुनै ढुवानीको चिजको चाहिँ कुनै ढुवानीका साधन थिए।
तपाईँले नमुनाको काम गर्नु भएको छ होइन, त्यो सामूहिक
अब होइन
अब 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 अब
प्रक्रिया अगाडि बढोस् होइन।
होइन, म भन्दै थिएँ
भन्न दिनु न, खाना खाएर गफ गरौँ। अरू अरू हामी खाना खाएर उहाँ कुरा सुनौँ अनि खाना खाएर गफ गरौँ।
अब फाइनली भन्नुहोस्,
म भन्दै थिएँ अनि स्तब्धै भइरहेको छु।
ल अब भन्नुहोस् यहाँ, ल ल भनौँ अनि खाना खाएर गफ गरौँ। अरू तपाईँ नबोल्नु के अब?
ल भन्नुहोस् भन्नुहोस्,
जस्तो मेरो चाहना के भन्दाखेरि जस्तो अहिलेको बेलामा चाहिँ सरकारले जुन पुनर्निर्माणको कुराहरू उठिरहेको बेलामा जस्तो अब यता केन्द्रीय स्तरमा त पुनर्निर्माणको प्राधिकरण गठन भएर अध्यक्ष नियुक्त हुनुभएको छ, त्यस्तै जिल्ला जिल्लामा पनि त्यस्तो खालको पुनर्निर्माणको अध्यक्षहरू पनि हुनु पर्यो अहिले भूकम्प प्रभावित जिल्लामा। र उहाँलाई चाहिँ राज्यको तर्फबाट सबै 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 सेवा सुविधा
सामूहिक रूपमा मिलेर होइन सहयोगी हातहरू अगाडि बढाउँ होइन सीताराम कटेलजी।
छिटो छिटो जानु पर्यो, फाइनल्ली
फाइनली तपाईँ
फाइनली त्यही हेरौँ,
छिटोभन्दा छिटो जानु पर्यो।
यो देशको आज गाई यात्राको दिन यो देशको प्रधानमन्त्री बन्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
होइन, मैले यो भन्न चाहिँ पाइनँ होइन, भन्ने भावहरू पाइनँ।
होइन सुन्नुहोस्, यो देशको प्रधानमन्त्री होइन, यो देशको प्रधानमन्त्री बन्नुभयो भने तपाईँ के गर्नुहुन्छ? गाई यात्रा दिन आज ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
खाना चिसो भइसक्यो, ल त्यति भन्नु।
अब मलाई म कसरी प्रधानमन्त्री हुन्छु होला त? ल आदर चाहिएन
ल ल हुँदैन, हामी एउटा फोटो खिचौँ,
होइन तपाईँ
भन्ने
भात खाउँ भयो के उहाँ हुँदैन रे।
भन्नुहोस्, भन्नुभयो भने
ल मेरो बुढालाई न
बने भने बनेको दिनमा पहिलो अन्तर्वार्ता तपाईँलाई दिएर यो कसरी म भएँ भनेर चाहिँ यो सपना हो कि विपना हो भनेर म तपाईँलाई अन्तर्वार्ता दिउँ।
यो एउटा फोटो खिचौँ होइन, अनि यता हेरौँ न कति मेरो बुढामा
पखाउने यो हातको मुनिबाट पनि उहाँलाई हेरेरै भन्नु न, त्यस्तो कुनै दिन आएको खण्डमा बनेछु भनेदेखि पहिलो अन्तर्वार्ता हजुरलाई नै दिएर, अनि तर फेरि त्यो दिन चाहिँ मनमा लागेको कुरा सबै व्यक्त गरिसक्नुपर्छ
तपाईँको क्याबिनेटको अर्थमन्त्रीको, सञ्चार मन्त्रीको
खाना चिसो भयो के धुर्मुसी, खाना चिसो भयो किचनमा फोटो एउटा खिचौँ न त है।
है मैले कति कुराहरू। को कहाँ ए उता त्यति भातले मार खानाले मात्रै बोलाएर छ, बोल्न चाहिँ त्यत्तिकै भयो।
त्यत्रो बोल्न आज त मेरो श्रीमानले बोल्न दिएको तपाईँलाई, मलाई पनि, नत्र कहाँ दिन्छ। एउटा फोटो चाहिँ खिचेर खतरा। ल ल अब खाना खान जाउँ, अब अरू गफ खानामै गरौँ, जाउँ।
धन्यवाद। ल
ल उठ, यस्तो उठो उठो उठो, ल जाउँ।
उसो भए तपाईँ
हजुर,
फेरि भगवान्,
होइन प्रधानमन्त्री बन्दाखेरि तपाईँको सञ्चार मन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्रीको, गृहमन्त्रीको।
म खाना
सञ्चार मन्त्री म त्यतिखेरै नियुक्त गर्छु नि, अहिले सबै हजुरलाई भन्नुपर्छ भन्ने छ र?
खाना खाँदै गफ गरौँ न भने चिसो भइसक्यो, म
पहिला खाना खाउँ।
Thank you so much Sitaram, thank you so much.
तताउँदै सक्दिनँ।
Thank you, खुसी लाग्यो एकदमै।
कमलाको हमला।
म कमला, उहाँ ऋषि धमला, ठुला कुरा गर्नेलाई हामी गर्छौँ हमला।
हामी गर्छौँ हमला।
पाउन आउँछन् घरि घरि, पाउन आउँछन् घरि घरि, कुरा गर्छन् थरी थरी, कुरा गर्छन् थरी थरी, हैरान पार्छन् कठैभरि। कति सास्ती बिचरी, इज्जत राख्छिन् कमला। कमलाको हमला, कमलाको।